आदरणीय दर्शकहरू, तपाईँ अहिले हेर्दै हुनुहुन्छ चिसोभाइ अनलाइन टिभी। चिसोभाइ अनलाइन टिभीको यो प्रस्तुतिमा फेरि पनि हामी यो धरानको खानेपानी निर्माण सम्बन्धीको क्रियाकलापहरू तपाईँलाई जानकारी दिने उद्देश्यले हामी आएको छौँ। र यो हाम्रो च्यानल पहिलोचोटि तपाईँले हेर्दै हुनुहुन्छ भने यसलाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। यी विविध भिडियोहरू छन्, ती भिडियोहरूलाई तपाईँले कमेन्ट गरिदिन सक्नुहुन्छ। आज हामीले धरानमा रहेको यो मेयर हर्क साम्पाङको खानेपानीको अभियानलाई एकजना व्यक्तिले रु 57 लाख रुपियाँ दिएको भन्ने जानकारीमा आएको छ। हामी त्यो व्यक्ति कहाँको हो, के हो वास्तविकता हो वा होइन भन्ने जानकारी लिनका लागि सम्बन्धित व्यक्ति यहाँको प्रोजेक्ट म्यानेजर हेर्दै हुनुहुन्छ दत्त कुमार राई, उहाँलाई हामी जानकारी लिन आइरहेको छौँ। र यस यथार्थ जानकारी वास्तविकता पत्ता लगाइसकेपछि हामी ती व्यक्तिकोमा पनि जान्छौँ र ती व्यक्तिलाई पनि हामी अन्तर्वार्ता लिन्छौँ भन्दै आज फेरि हामी यो ट्याङ्की निर्माणको विषयलाई लिएर तपाईँलाई अपडेट गर्न आइरहेका छौँ। आज पनि हामी देखिरहेका छौँ गिटी कुट्दै हुनुहुन्छ अनि यता बालुवाहरू पनि तयार पारिरहेको छ। यो खाल्डोमा पिलर राख्नका लागि हो। यसरी पिलर पारीबाट जुन पाइप छ, 6 इन्चीको पाइप, 6 इन्चीको पाइप यसरी टाङ्नका लागि पिलर यहाँ एक ठाउँ, पारी एक ठाउँ, दुई ठाउँ गरी जम्मा 3वटा ठाउँमा पिलर राखिन्छ। यसरी पिलर राखेर पिलर माथिबाट पाइपहरू चाहिँ तन्काएर ल्याइन्छ र यो स्थलमा 2 लिटरको क्षमताको ट्याङ्की निर्माण हुँदैछ। हाम्रो दाइहरूले बालुवा ओसारेर ल्याउनु भयो।
बोरामै राख्नु साथी, बोरामै
गिटी कुट्दै हुनुहुन्छ। गिटी निकै जम्मा भइसकेको छ, निकै कुटिएको छ। 2 लाख लिटर ट्याङ्कीको तयारीको लागि गिटी कुटिएको हो। यो निशानेको इन्टेकको पानी हो। आदरणीय दर्शकहरू, तपाईँ अहिले हेर्दै हुनुहुन्छ चिसोभाइ अनलाइन टिभी। चिसोभाइ अनलाइन टिभीको यो प्रस्तुतिमा फेरि पनि हामी यो धरानको खानेपानी निर्माण सम्बन्धीको क्रियाकलापहरू तपाईँलाई जानकारी दिने उद्देश्यले हामी आएको छौँ। र यो हाम्रो च्यानल पहिलोचोटि तपाईँले हेर्दै हुनुहुन्छ भने यसलाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। यी विविध भिडियोहरू छन्, ती भिडियोहरूलाई तपाईँले कमेन्ट गरिदिन सक्नुहुन्छ। आज हामीले धरानमा रहेको यो मेयर हर्क साम्पाङको खानेपानीको अभियानलाई एकजना व्यक्तिले रु 57 लाख रुपियाँ दिएको भन्ने जानकारीमा आएको छ। हामी त्यो व्यक्ति कहाँको हो, के हो वास्तविकता हो वा होइन भन्ने जानकारी लिनका लागि सम्बन्धित व्यक्ति यहाँको प्रोजेक्ट म्यानेजर हेर्दै हुनुहुन्छ दत्त कुमार राई, उहाँलाई हामी जानकारी लिन आइरहेको छौँ। र यस यथार्थ जानकारी वास्तविकता पत्ता लगाइसकेपछि हामी ती व्यक्तिकोमा पनि जान्छौँ र ती व्यक्तिलाई पनि हामी अन्तर्वार्ता लिन्छौँ भन्दै आज फेरि हामी यो ट्याङ्की निर्माणको विषयलाई लिएर तपाईँलाई अपडेट गर्न आइरहेका छौँ।
आज पनि हामी देखिरहेका छौँ गिटी कुट्दै हुनुहुन्छ अनि यता बालुवाहरू पनि तयार पारिरहेको छ। यो खाल्डोमा पिलर राख्नका लागि हो। यसरी पिलर पारीबाट जुन पाइप छ, 6 इन्चीको पाइप यसरी टाङ्नका लागि पिलर यहाँ एक ठाउँ, पारी एक ठाउँ, दुई ठाउँ गरी जम्मा 3वटा ठाउँमा पिलर राखिन्छ। यसरी पिलर राखेर पिलर माथिबाट पाइपहरू चाहिँ तन्काएर ल्याइन्छ र यो स्थलमा 2 लिटरको क्षमताको ट्यांकी निर्माण हुँदैछ। हाम्रो दाइहरूले बालुवा ओसारेर ल्याउनु भयो।
बोरामै राख्नु साथी, बोरामै राख्नु, बोरामै, किनभने यहाँ अब राख्ने ठाउँ छैन। अब बनाउनु मात्रै। हजुर, अब यसलाई नि हाम्रो काम भयो नि होइन, अब यसलाई बनाउने असरी गर्ने बनाउने
पिलरको लागि हो यो बालुवा चाहिँ, मैले अघि देखाइसकेँ। यताबाट चाहिँ गिटी कुट्दै हुनुहुन्छ। गिटी निकै जम्मा भइसकेको छ, निकै कुटिएको छ। 2 लाख लिटर ट्याङ्कीको तयारीको लागि गिटी कुटिएको हो दर्शक मित्र। यता हाम्रो स्वास्थ्यको व्यक्तिले पनि गिटी कुट्दै हुनुहुन्छ। निकै गिटी कुटिसकेको छ यहाँनिर। आज अलिक मान्छे कम छ, गिटी निकै भेला छ। अझै गिटी पर्याप्त मात्रामा चाहिने हुन्छ, किनकि पानी ट्याङ्की बनाउनको लागि जमिन मुनि कङ्क्रिट गर्नुपर्ने हुन्छ, नत्र भने पानी रसाएर जाने सम्भावना हुन्छ। ठुलो ट्याङ्की, ठुलो क्षमताको ट्याङ्की निर्माणको लागि पक्कै पनि बकाइदा मजबुत तरिकाले कङ्क्रिट बनाउनु पर्ने हुन्छ, अन्यथा पानी रसाएको खण्डमा श्रमदानहरू अनि खर्चहरू खेर जान सक्छ। आदरणीय मित्रहरू, केही दिन अगाडि मात्र गिटी कुट्दाखेरि यो सेफ्टीको कुराहरू उठाएको थियो। अहिले उहाँहरूले हातमा पन्जा लाउनु भएको छ, पन्जा लगाएरै काम गर्दै हुनुहुन्छ अनि चस्मा पनि लाउनु भएको छ। पक्कै पनि यो सुरक्षाको दृष्टिले सजग हुनुपर्ने हुन्छ। जोस जाँगर भएर मात्र हुँदैन, कुनै पनि बेला दुर्घटना हुन सक्छ। यसमा आफ्नो स्वास्थ्यको ख्याल राख्नुपर्ने हुन्छ पक्कै पनि, यसलाई अन्यथा लिनु हुँदैन। यो निशानेको इन्टेकको पानी हो, यसलाई पनि इन्टेकबाट पास गरिसकेको छ, इन्टेकबाट झारिसकेको छ। यो इन्टेकको पानी 2 लाख लिटरको निर्माण भइसकेपछि, 2 लाख लिटर ट्याङ्की निर्माण भइसकेपछि त्यसमा जोड्नको लागि तयार भएको हो। यो पानी पनि पास भएर आइसकेको छ। यो पाइपको इन्टेक भनेको माथि छ, माथि हामी देख्न सक्छौँ। मैले केही दिन अगाडि अर्को भिडियोमा मैले तपाईँहरू देखाइसकेको छु, यहाँनिर इन्टेक छ। यो निशाने खोलाको शाखा हो, निशाने खोला हो। निशाने खोलामा बनाएको इन्टेकबाट पानी तयार भइसकेको छ। अब यो ठुलो ट्याङ्की जो 2 लाख लिटरको ट्याङ्की बनिसक्छ, 2 लाख लिटरको ट्याङ्की बनिसकेपछि त्यो ट्याङ्कीमा जम्मा गर्नको लागि यो पानी जोडिन्छ।
त्यसपछि त्यहाँ पानी जम्मा हुन्छ। पानी जम्मा भइसकेपछि 2 लाख लिटरको ट्याङ्कीबाट धरानेवासीको लागि पानी झर्छ। यो अहिले देखिरहनु भएको यो खोला भनेको निशाने खोला हो दर्शक मित्र। यो निशाने खोला हो। यो निशाने खोला माथिदेखि यताबाट निशाने खोला पर्छ भने त्यसै गरेर तपाईँलाई म देखाउन गइरहेको छु। यो पारिपट्टि यो खोलामा भने सर्दु अनि खर्दु दुईवटा खोला मिसिएको यो पारी, र सर्दुबाट पनि यसरी पानी आइसकेको छ। हेर्नुहोस् मित्र, यो पानी सर्दुबाट 6 इन्चीको पाइपमा आएको छ, यता निशाने खोलाबाट 6 इन्चीको पाइप आएको छ र खर्दुबाट 3 इन्चीको पानी, 3 इन्चीको पाइपमा पानी झर्छ भनेर जानकारी दिइसकेको छ मित्र। यसरी जम्मा 6 दुना 12, 12 3 15, 15 इन्चीको पाइपबाट तानिएको सर्दु, खर्दु, निशाने तिनवटा खोलाबाट जम्मा भएको पानी 2 लाख लिटरको क्षमता भएको ट्याङ्की निर्माण भइसकेपछि तिनवटा खोलाको पानी त्यहाँ स्टोर हुन्छ। स्टोर भइसकेपछि त्यो पानी धराने जनताको घर घरमा पुग्नेछ। र मैले अघि तपाईँलाई जानकारी गराएँ, पारिपट्टि यो पोल बनाइरहेको छ। यो पोल माथिबाट यो तलको यो पाइप छ, यो पाइप, यो तलको पाइपलाई माथिको पोलमा झुन्ड्याइन्छ। यहाँ पोलमा झुन्ड्याइन्छ। पोलमा झुन्ड्याइसकेपछि तन्काइन्छ, किनभने तलबाट बाढी आउन सक्छ। बाढी आइसकेपछि त्यो पाइप फेरि पनि क्षति हुन्छ। र यसरी माथि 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 टाँगेर आइसकेपछि यो पोल अर्को पोल हो, यहाँ दुईवटा पोल भयो, त्यसपछि अर्को यहाँनिर एउटा पोल बन्छ, तिनवटा पोल हुन्छ। र यो पालो टाँगिरहेछ, पालो टाँगिरहेको मुनिपट्टि 2 लाख लिटरको ट्याङ्की बनाइन्छ, त्यहाँसम्म यसरी जोड्ने गरिन्छ। आदरणीय दर्शक मित्र, आइतबार मात्र हाम्रा धरानका मेयर हर्क साम्पाङ अनि उपमेयर र धरानमा रहेका राजनीतिक दलहरू सङ्घीय मन्त्रालयमा विभिन्न प्रस्तावहरू लिएर काठमाडौँ जानुभएको छ। केही दिनमा आउनुहुन्छ। काठमाडौँमा गठबन्धन, वाम गठबन्धन लोकतान्त्रिक सहित अनि मेयर उपमेयरले धरानमा रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, चतरामा रहेको चतराको अस्पताल अनि धरानमा रहेको विभिन्न जात जाति रहेको कारणले गर्दाखेरि बहुभाषिक विद्यालय स्थापनाको लागि र त्यहाँ पठन पाठन गर्नको लागि भन्दै बजेट विनियोजनको कुरालाई लगेर गइरहेको छ। र त्यसभन्दा अगाडि धरान उपमहानगरपालिकाको चालु आर्थिक वर्ष 79-80मा बहुभाषिकका लागि बजेट विनियोजन नीति तथा कार्यक्रम तय भइसकेको छ र साउन 25 गते मात्र डाक्टर तारामणि राई भाषाविद जो हुनुहुन्छ उहाँलाई राखेर एक दिने गोष्ठी भाषा बहुभाषिक विषयलाई लिएर गोष्ठी समेत भइसकेको छ भने अब धरानमा चौतर्फी विकास, सर्वाङ्गीण विकास भनिन्छ होला सायद, किनभने खानेपानीकोदेखि लिएर शिक्षा, स्वास्थ्य, भाषा, कला, संस्कृति यिनीहरू विकास भयो भने मात्र विकास मानिन्छ होला जस्तो लाग्छ। किनकि भौतिक रूपमा मात्र विकास हुनलाई विकास भनिँदैन जस्तो लाग्छ। भौतिक विकास त जताततै हुन्छ, तथापि त्यो क्षेत्रको, त्यो गाउँको, त्यो देशको भाषा, कला, संस्कार, संस्कृति, परम्परा आदिलाई संरक्षण गरेर प्रवर्धन गर्नु नै सायद विकास हो जस्तो लाग्छ मलाई। मेरो विचारमा त्यही नै हो पहिचान। पहिचान भनेको पनि भाषा, संस्कार, संस्कृति, परम्परा, इतिहास नै पहिचान हो। पुर्खाले आर्जेको कुराहरू हो, यसलाई संरक्षण सम्वर्धन गर्न आवश्यक छ।
आदरणीय दर्शकहरू, यो 2 लाख लिटर खानेपानी ट्याङ्कीको निर्माणको लागि अब यहाँ नापजाप गर्ने काम हुँदैछ।
यो नम्बरी माथि नि।
यो पानी हो।
अघि नै आएको, अब आउँदैन। अहिले अब आउँदैन त्यहाँ। अघि नै आएको। पानी यो आउँदैन, यता जान्छ। अघि आएको मात्रै हो, अघि ठुलो थियो नि त।
यहाँ रसाएर आयो क्या, ऊ त्यो धारा आउँछ, खोला आउँदैछ नि, त्यहाँबाट रसायो। उता लानु न, उता लानु, उता लानु।
लु फेरि उतै लैजाउँ कि
भित्रभित्र रसायो क्या हो?
भित्रभित्र रसायो।
ओहो, बर्बाद भयो त।
अलिक तलतिर झारिदिनु हो, तलतिर हो, तलतिर झारिदिउ। ए बोरा भइहाल्यो ल्याउँदा जति पानी।
समाउन यहाँ समाउन, बेल्चावाला आउन हौ, बेल्चा समाउन।
धेर नल्याउनु, पानी अलिअलि ल्याउनु नि, पानी अलिअलि ल्याउनु नि, अलिअलि।
अलिक छिटो हात चलेर।
त्यहाँ रहेछ बेल्चा एउटा दिनु, त्यहाँ रहेछ बेल्चा दिनु, बेल्चा यहाँ रहेछ नि, रहेछ नि, रहेछ।
अलिअलि बोरामा पानी ल्याउन, अलिअलि ल्याउन, अनि खम्चिँदै गरौँ, आरीको राखेर
त्यो अर्को खाली बोरातिर सिमा बालुवा टिटी भर्दै गरौँ है साथी।
युवा वृद्ध सबै लागिरहेछ मसला बनाउनलाई।
हल्का मात्रै हाल्नुहोस् है,
बोरामा पनि पानी बोक्न हामीले सकिने रहेछ होइन? यो चाहिँ पहिलोचोटि मैले देखेँ, यो पनि आइडिया खतरा।
कामै पनि सबै नयाँ नयाँ छ के।
सबै नयाँ नयाँ भइरहेछ।
हजुर, काम पनि नयाँ र हरेक कुरा नयाँहरू क्या। यो कुराबाट पनि हामीले केही कुरा सिक्छौँ है, किनकि कसैको भाँडाहरू हुँदाखेरि चाहिँ कहिले काहीँ पिकनिक जाँदा बोरामा टक्कसँगले चाहिँ हामी पानी ल्याउन सक्नेछौँ।
दर्शक मित्र, हामीले अन्तर्राष्ट्रिय एउटा च्यानल हेरेका थियौँ, मेन भर्सेस वाइल्ड भन्ने नेसनल जियोग्राफिक च्यानलबाट। र नेसनल जियोग्राफिक च्यानलले के मेन भर्सेस वाइल्डमा के देखाउँछ भन्दाखेरि त्यहाँनिर कसरी मान्छे चाहिँ समयअनुसार चल्ने र त्यहाँको वातावरण अनुसार चल्ने भनेर देखाउँछ। त्यहाँ विभिन्न किसिमको खानेकुराहरू खाइरहेको हुन्छ, किरा फट्याङ्ग्रादेखि लिएर हरेक कुराहरू खाइरहेको हुन्छ र के कसरी चाहिँ त्यहाँनिर चाहिँ जीवन गुजारा गर्न सकिन्छ, बाँच्नको लागि के गर्न सकिन्छ भन्ने कुरोहरू। अब यहाँनिर पनि त्यस्तै भइरहेछ। यहाँनिर त्यसो त धरानमा अब यस्ता सामग्रीहरू नपाउने होइन, तथापि यहाँनिर बोरामा पानी थापिरहनु भएको छ। बोरामा पानी थापेर चाहिँ यसरी प्रयोग गर्नुभएको छ। यो पनि एउटा नयाँ प्रयोग हो है।
यो चाहिँ हामीले जङ्गलमा पहिला यसरी गर्थ्यौँ कि बोर्ड नैतिर के के गर्दा कि
पहिला जङ्गलमा हजुरहरूले गर्नुहुन्थ्यो यसरी हो?
बोर्ड अब त्यो पानी सानी खाने केही हुँदैन थियो, बोरा सोरा लुगा सुगामा थापेर पानी खानु पऱ्यो नि।
ए भने पल्टनमा हो दाइ?
आर्मी।
हजुर हजुर, पल्टनमा पुग्छ नि यस्तै हुन्छ।
पल्टनमा है। अब
केही अब सामान बोकेर केहीले सकिँदैन होइन, भाँडाकुँडा बोकेर पुग्दैन होइन, अनि जे जे छ त्यही त्यहीमा
हजुर हजुर,
हजुर।
भनेपछि कतिलाई त थाहा छैन नि त होइन र, यसरी अब बोरामा पनि पानी बोकिँदो रहेछ भन्ने कुरो।
त्यस्तै छ। त्यस्तो छैन यहाँनिर बोरामा पानी बोक्यो। अब यहाँनिर यो सबै चिजहरू अब जुक्त गर्नु त धेरै पैसा पनि चाहियो होइन।
हजुर हजुर,
अब यी काम चलाऊ, यो बोरामा पानी बोक्यो अऱ्यो, अब यसलाई अब
जे काम चलाऊ।
थोरै थोरै पैसाले नै अब
हजुर, थोरै पैसामा हामी चल्न सकियो, राम्रोसँगले बाँच्न सकिन्छ होइन, जुनै ठाउँमा जाँदा पनि दिमाग चाहिँ चाहियो सबैभन्दा ठुलो कुरा है।
हजुर हजुर, जुनै ठाउँमा पनि हजुर
हस्, धन्यवाद।
हजुर, धन्यवाद हजुर।
ए बिस्तारै बिस्तारै धेरै धेरै होइन, प्यासठी पर्छ।
यो गर्नु ल, तपाईँकोमा छोटो छोटो त्यसलाई उ गरेर के अर्को गर्नु है, अनि भरे मेरोमा।
बाजेलाई यहाँ बाजे
ल मित्रहरू, हेर्दा हेर्दै मसला तयार भइसकेको छ। अब यहाँ तल पिलरमा हाल्नुहुनेछ उहाँहरूले। मसला तयार भयो।
गिटी अलिक पुगेन, अब के गर्नु? हालौँ कि के गर्नु?
भर्खर 65 वर्ष मात्रै पुग्दैछु क्या हो।
हालौँ। ल ल ल, हालिहालौँ हालिहालौँ फटाफट। ल ल, ऊ के अरे यहाँ
एकछिन पखा न, एकछिन पखाऊ,
किन मिल्दैन हौ? यो बालुवा त यस्तो हुँदैन क्या, मिलिहाल्छ। ल्याउँ ल्याउँ, भरौँ न भरौँ न।
यहाँ कहाँ भरेको गिटी, त्यहाँ गिटी छ भरेको छैन क्या हो?
हेरेको हेरेको खै हावा
अघि भरेको गिटी के गर्यो हौ?
सबै हाल्यो नि, एउटा एउटा बेल चाहिँ धेरै भयो होइन, यता यहाँ गिटी हालौँ त हजुर।
सबै हाल्यो।
नराम्रो हो
गिटी ल्याउँदा गिटी गिटी ल्याउँदा ल गिटी। अनि यतापट्टि यो गिटी रहेछ यो पुरै मिस्त्री कहाँ गयो?
उठाउने हो? मिस्त्री तल धरौँ न, यहाँबाट फाल्दा हुँदैन।
यो एउटा पकाएर त्यता फ्याल्नु, एउटा फ्यालौँ न।
मिस्त्री तल, मिस्त्री तल।
आऊ यो नजिकमा राख्नु।
कहाँ फाल्नु? तल एकैचोटि।
हाल्दा हुँदैन एकैचोटि,
यहीँबाट हाल्दा नि हुँदैन।
फटाफट हाल्नु।
हो
पक्रिन्छ नपक्रिहाल्नु न यार, माल पुग्दैन र फेरि पुग्नेले आइरहनु छ।
त्यसो पो हो।
बिचमा हाल्नुपर्छ है, बिचमा बिचमा सबको बिचमा है, बिचमा है। तर मिलाउनु सक्दैन मिस्त्रीले।
यहाँबाट हो, त्यहाँ यहाँबाट मिल्दैन क्या, त्यहाँ पनि हाल्दै गरौँ। समय समयमा यहाँबाट पनि दिउँ होइन, हाम्रो पनि बसी दिइहाल्यो। पल्लो कुनातिर
अब राख्ने हो, अब मिलाउँछ।
त्यो बङ्गलो त सोचिन्छ भरै।
सोधिनु।
ए
यसलाई बाङ्गै राख्ने नै बाङ्गै हो।
यस्तै।
यस्तै सिधा राख्ने भने त भाँचिन्छ नि त।
अलि अलिक सन्चै राख्नुपर्छ। त्यो
ए यो त्यसलाई तन्काउनको लागि हो।
यसलाई तन्काउनु पर्यो
ए हुकको लागि रहेछ। ए मैले अघि पिलर भने,
पिलरको लागि होइन?
यो पिलरलाई सपोर्ट तन्काउनको लागि रहेछ।
त्यही त पिलर जस्तै। ए पिलर राख्नुको लागि होइन?
पिलर होइन बहिनी, तार
ए
त्यसलाई तान्ने मात्रै रहेछ क्या।
पाइपलाई सपोर्टिङ तार हुँदैन, त्यो तारको टोचन हो कि यो चाहिँ।
ए तान्नुको लागि मात्रै हो? ए अन्त है हो।
यसमा चाहिँ नहालिदिनु ल, यो साह्रै हल्यो।
अब उसबाट तगारीबाट हाल्नु हजुर, ऊ यो कुनामा तगारीबाट हाल्नु हजुर, ऊ त कुनामा कि पकिन्छ होला यता साह्रै
मलाई नै दिनु ल।
हाल्नु न त्यो कुनामा।
यस्तो झन् तल कहाँसम्म गर्नु पर्यो? माथि ढुङ्गा लाए नि हुने हो।
यो ढलाइसकेपछि ढुङ्गा मसला लगाइदिने।
यो छोपिनु पर्यो कि
यो आधी पुरिसक्छौँ नि हामीले।
यत्रो पुर्न धेरै मसला चाहिन्छै छ त्यो।
लिउँला आधी बेलामा पुर्याएर जानुपर्छ। तल बुढीले खोज्दैछ मलाई त।
ल
तपाईँलाई अगाडि नै पठाइदिउँला नि त, के हो त?
बेला बेला श्रमदान भन्ने भेट घुम्नु जानु भएको छ कि क्या हो?
छैन छैन, त्यहाँ घरमा ढाँटेर भेडा टाढो गएको भेडा टाढै छु भन्छु।
धेरैको आएको छ है हौ कम्प्लेनहरू साथी हो।
यहाँ काम गर्नु भन्छ भेडा टाढो जाँदो रहेछ मान्छेहरू क्या।
जाँदाखेरि घरको कामतिर छु भने
मेरो साथी त्यही गरिरहेछ,
प्रायः कतिले त्यस्तै गरिरहनु भएको छ अरे नि त अहिले त होइन?
त्यहाँ माल भर्दै गर्दा हुन्थ्यो होला, तर ठिकै छ
धेरै नै त्यसो गर्दो रहेछ।
हो,
होइन।
मेयर साङपाङलाई सघाउनु जान्छु भन्छ, छैन यहाँ त।
भरे मान्छे त भेटारतिर पो भइरहेको
भेडाटारतिर भइरहेको
भेटतिर हो केटीसँग हिँड्यो अरे है।
है।
हुनुमा देख्दैन भन्दो रहेछ के, फेरि चौको हुँदो रहेछ नि, नामे रोल त्यहाँ चेक गरेपछि थाहा पाउँदो रहेछ नि।
मौका
बहाना बनायो अनि भरे नामे रोल चेक गर्दा छैन,
नाम खाली।
नाम खाली।
ल अब भयो, अब त भयो भाइ, अब हाम्रो यहाँ हुनु लागेको
टाँसियो भने त मान्छे नि टाँसी जान्छ नि।
यसो गरेर
अलिक टक्टकाउँ है, यो फेरि सिमेन्ट झार्छु भन्दा त ऊ फेरि मान्छेले झर्छ है, होसियार, सेफ्टी फर्स्ट।
ल टक्कामा हजुर।
अलिक टक्टकाउँ है,
त्यो ढुङ्गा यो त पछाडि नै
हुन्छ पछाडि यो फुट्दैन नि, यो त
हुन्छ, यो चाहिँ
फुटेन अर्को किनौँला न।
हुन्छ, तर्किने।
कमिलाको छेउमा हात्तीको के लाग्छ र नि?
हात्ती त हान्नुपर्छ।
हात्ती त हार्नुपर्छ।
अब ऊ हाल्नुपर्छ दाजु, ढुङ्गा ढुङ्गा एक लेयर ढुङ्गा हाल्ने फेरि। अब ढुङ्गा नि, ढुङ्गा हाल्ने
लगाउँ न
ढुङ्गा छेउछेउमा हो ढुङ्गा।
होइन, बिचमा हाल्दा नि हुन्छ।
बिचमा पनि सिमेन्टले गर्दै होइन, पक्रिन्छ पक्रिन्छ
त्यहाँ पक्रिन्छ क्या मजाले।
त्यो रडको वरिपरि मात्रै
हालौँ।
ढुङ्गा हाल्नु त
ए
अरू होइन, यो प्रोजेक्ट यहाँ ठेकदारै भयो होला जस्तो भइसक्यो।
पहिलाको मिस्त्री यसो ठ्याक्कै लाउन साथ मिलिहाल्छ। अहिले तल मिलाउनुपर्छ।
कङ्क्रिटै मात्रै हाल्दा त अनि
लाइन लगाएर ठ्याक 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 गरेर एकैचोटि मिल्छ नि।
हो,
अब एकछिनमा तल गएर अलिक मिलाउँछ मिस्त्रीले, त्यो त हामीले हेल्पिङ गरेको मात्रै।
त्यो रड चाहिँ छर्के नै बनाएको हो।
छर्किने हो, छर्किनै बस्छ।
फर्केन अरे।
त्यो रडमा चाहिँ लाग्ने गरी नहानिदिउँ न।
तल्लोपट्टि लाग्ने
अलिकति धेरै ढल्क्यो नि होइन भाइ,
ठिकै छ।
ल अब चाहिँ हो, अलिकति उठाउनु पर्छ। ल माल हालिदिउँ, ल त्यो भएको माल हालिदिउँ।
होइन, अलिक मिलाउन त्यो ढुङ्गा।
यतिको लोडले त साला झोर्लुङ्गे पुलै थाम्छ
एउटा काठ दिउँ न, काठ दिउँ न, एउटा मिस्त्रीलाई एउटा काठ दिउँ न, तलको अलिअलि थाप्नुपर्छ। ऊ त्यो दिउँ न, ऊ तल होइन काठ छ हामीसँग।
काठ भने कर्नी दिउँ न, कर्नीले मिलाउँछ नि। त्यो 5 इन्चे छ नि तल आइरहेको छ नि, त्यसलाई यो माथि यो डोरी तानेको छ नि, यही लेभलबाट आएको पाइप हो।
छ्याक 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 घाँटीको आयो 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 आयो, सकिन लाग्यो, सकिन लाग्यो।
खम्बा एउटा दुईवटा हो, त्यो दुईवटा खम्बाबाट यो चाहिँ बेस्ट हो। वायर हुन्छ यहाँ चाहिँ, त्यो वायरमा चाहिँ पाइप चाहिँ ह्याङ्गिङ हुन्छ क्या, त्यहाँ लागेर सपोर्ट हो यो चाहिँ।
आयो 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 आयो
बिचमा त अब पाइप मात्रै राख्दा त नुइन्छ नि त, अनि त्यो केबलमाथि केबलको सपोर्ट हो क्या यो चाहिँ।
आयो भन्छ, भुइँमा झन्डै गयो त नि। अनि थोरै थोरै भरे पो हुन्छ त। ए खाजा आएछ र पो त्यसो गरेको हो।
अनि त्यो केबलमाथि पाइपलाई बाँधेर चाहिँ सपोर्ट गरेर ल्याइन्छ क्या यहाँसम्म।
ए
त्यसको लागि हो। ए के खानु पऱ्यो ऊ त्यसरी दिँदा अरे भाइब्रेटर हालेको हुँदो रहेछ।
ठिक छ मिस्त्री।
भाइब्रेटर हाल्ने के भयो त अनि मिस्त्री
होइन मिस्त्री फलामकै मान्छे ल्यायो के हौ?
अरे जति पनि यार त्यसैमा हो। अब त्यसलाई अलिक हानिदिएर अलिक
मिस्त्री त फलामकै रहेछ त हौ।
ल खाइदिनु त। आयो आयो ल
अब एक लोट बनाउँछौ।
ल अब नास्ता पानी के छ
अँ
अब दुई जति हाल।
लु एक रेस्ट। अब यो यसलाई छोपिदिनुपर्छ एकताल, अनि त्यहाँदेखि ढुङ्गा मात्रै हाल्ने हो, त्यहाँदेखि ढुङ्गा मात्रै हाल्दा नि हुन्छ।
ढुङ्गा
अब यसलाई एक ताल अनि त्यो माथि ढुङ्गा राख्छौँ, त्यहाँदेखि ढुङ्गै ढुङ्गा राख्दा नि थाम्छ, किनभने दुईवटा प्लेट भयो नि त, मुनि पनि प्लेट बस्छ, माथि पनि प्लेट बस्छ।
र मसला। अनि ऊ त्यो पनि मसलै देखाउनु पर्छ होइन?
माथि त मसला देखाउनु,
ढुङ्गालाई गाह्रो लाउँदै गर्दा हुँदैन।
होइन होइन, यो ढुङ्गाले यस्तो भयो क्या, मुनि जाली छोड्यो होइन, जाली छोप्यो, त्यो एउटा प्लेट बस्यो।
ढुङ्गा पनि सुहाउँछ नि त।
अब यो ढुङ्गामाथि फेरि हामी ढलाइ गर्छौँ, त्यो ढुङ्गाको प्लेट बस्यो, त्यहाँ त माथि त माटो ढुङ्गाले लोड लिइहाल्छ नि, त्यस्तो ठुलो हो नि त, 5 इन्चे पाइप हो, त्यस्तो पर्दैन। यो त झोर्लुङ्गे पुलमा यत्तिकै नै हाल्दैन, त्यो देख्नु भएको छ नि झोर्लुङ्गे पुलतिर।
खाजा खाने समय भएछ, सबै खाजा खाँदै हुनुहुन्छ।
अलिक खारौँ, अलिक तपाईँतिर डाउन पारेर फाल्छु।
डरै लाग्छ। अस्ट्रेलियाबाट हाम्रो 21 16 33 48 गुरुजी, तपाईँलाई फेरि पनि मेरो अर्को सल्युट। अस्ति तपाईँले पठाइदिनु भएको रकम थियो 2,05,000। एकदम हामीले तपाईँले पठाएको पैसा हामीलाई हात लाग्यो। अहिले त्यसको हामी यहाँ जमर्को गर्दैछ पाइप किन्नको लागि। अनि अहिले फेरि तपाईँले चाहिँ सेफ्टी ग्लास र कोही गिटी कुट्ने सामान को लागि भनेर तपाईँले रकम 50,000 पठाउनु भयो। ती दुईजना जोड्दाखेरि मैले चाहिँ 2,55,000 भयो। सबैले ताली बजाइदिनुहोस् त एकचोटि। धन्यवाद गुरुजी, भला दाइ धन्यवाद। तपाईँ इन्जिनियरको हुनुहुन्छ, धेरै ठाउँमा तपाईँले काम गर्नुभयो, धेरै बेली ब्रिजहरू हाल्नुभयो, नेपालको लागि तपाईँले धेरै कष्ट गर्नुभयो र तपाईँहरूको सपना पुरा हुन सकेन, मिडियामा आउन सकेन। तर म आज तपाईँको भाइ, तपाईँको शिर ठाडो पार्दैछु म, लाउरेहरूको शिर ठाडो पार्दैछु म, विदेशीहरूको शिर ठाडो पार्दैछु म। म यो शिर सबैको उच्च सम्मान गर्न चाहन्छु र देशभरि बस्ने, धरानभरि बस्ने, बाहिर विदेशभरि बस्ने सम्पूर्ण दाजुभाइहरूलाई मेरो आशीर्वाद हो, भुइँसरी आशीर्वाद हो। हजुर, म एउटा लिम्बूको छोरो परे, पक्का महा पूर्व अञ्चलको तेह्रथुम जिल्ला जलजले गाविस वार्ड नम्बर 5 बस्ने। मेरो बाउ पनि लाउरे हो। मेरो बाजे पनि पहिलो विश्वयुद्धमा के अरे दार्जिलिङ पुगेर तेरिका बोजूले गर्दाखेरि, त्यही त छोरी मान्छेले गर्दा नै फर्किनु पर्दो रहेछ। बोजूको धेरै माया लागेर फर्किनु भयो अरे। त्यसो रहेछ, बोजूले धेरै माया गरेर फर्किनु भयो र उहाँ चाहिँ कम्बल बेच्दै गाडीहरू बेच्दै जाँदाखेरि चाहिँ अनि पहिले इस्ट कम्पनीको समय रहेछ हो, त्यति बेला चाहिँ उहाँले बेच्दै जाँदाखेरि चाहिँ उहाँ कता गुम्पाड, कता कता आसाम कता पुगेर फर्केर आउनुहुँदो रहेछ। हाम्रो बाउ पनि सानोमा धेरै साह्रै हराउनुहुन्थ्यो अरे। बोजूले जहिले पनि देवी देवताहरू भाग्थे अरे, अनि एकछिनमा आँगनमा टुप्लुक आइपुग्नुहुन्थ्यो अरे। त्यस्तै हाम्रो त सन्तानै चञ्चले थियौँ। त्यही चञ्चले अनुसार म पनि अलि चञ्चले छु। यसमा तपाईँहरूलाई माफ गर्नुहोला। यति भन्दै म यो हाम्रो गुरुजीलाई 33-48 भोला राई अहिले हाल अस्ट्रेलियामा हुनुहुन्छ, तपाईँलाई मुरी मुरी हामी धन्यवाद दिन चाहन्छौँ। म मात्र होइन, यहाँ सम्पूर्ण उपस्थित हुने सबै दाजुभाइले एकचोटि मिठो ताली बजाइदिनुहोस् त हजुर। यति भन्दै अन्य कुरो म केही पनि भन्न सक्दिनँ। एउटै कुरो छ, मलाई सम्पर्क गर्नुहोस्। म कुनै पनि चिज लिन्छु, लाइभ गरेर लिन्छु, जिउँदो गरेर लिन्छु। कुनै खर्च गर्छु भने म लाइभ गरेर नै म खर्च गर्छु। त्यो खर्च गरेपछि तपाईँहरूलाई विश्वासको साथमा पात्र बसेर आजभन्दा 30-32 वर्ष यस्तो समय थियो कि झुटो मात्रै हुने समय थियो। अब सत्ययुगको परिवर्तन आउँदैछ। सत्ययुगलाई हामीले फर्काउनु पर्छ। सत्ययुग नफर्काई हुँदैन। पहिले झुटो युग थियो, पहिले सुरुमा सत्ययुग थियो, त्यसकारण त्रेता युग आयो, द्वापर युग आयो, त्यहाँदेखि कलियुग आयो। अब यो कलियुगलाई हामीले फाल्नुपर्छ र फेरि सत्ययुग ल्याएर हामी फेरि एउटा संसारलाई एउटा उज्यालोपन देखाउनु पर्छ भनेर धरानले एउटा एक नमुना देखाइसकेको छ, एक नम्बर भइसकेको छ, हो कि होइन? अब हामी यसरी गर्दै जानुपर्छ, भन्दै जानुपर्छ, गरेर छाड्नुपर्छ। मैले अघि भने म बिरामी भए पनि म एकजनालाई के अरे राख्छु, मलाई स्याहार गर्ने, उसलाई तलब दिएर सेलेन पानी लाएर भए पनि म डोकोमा बोकेर भए पनि म भिरमा आएर हेर्छु। त्यतिसम्म मेरो हिम्मत छ। खुस्की गयो भने त्यो आफ्नै ठाउँमा छ, तर बाँचे भने म यो देशको लागि म केही गर्नेछु भन्दै
चिलो देखाउनु भएको क्या उहाँले निशानी।
ल 50,000 रहेछ अहिले,
फेरि फेरि एकचोटि।
50,000 प्राप्त भयो दाजु सेवारो। ल धन्यवाद दाजु। लोक दाई, लोक गुरुजी, म फेरि भन्छु, बोल्दैछु। लोक गुरुजी, एउटा तपाईँलाई अस्ट्रेलियाको चिनो एउटा सानो माइक अलिक बोल्ने दिनुहोस् न। यो त अलिक गह्रौँ पनि भयो, ठुलो भयो, अलिक सानो खालको, तर अलिक चर्को बोल्ने त्यति महँगो त पर्दैन होला। बरु म दाम भए पनि तिर्न तयारी छु हजुर।
अहिलेको माइक देखाइदिनु नि त।
यो माइक ठुलो ठुलो भयो, अलिक सानो खालको, यत्रो सानो हुन्छ तर एकदम कडा हुन्छ क्या, त्यो स्टिलको हुन्छ त्यो। त्यो चाहिँ तपाईँले गुरुजी, ल 48 गुरुजी, लोक गुरुजी, तपाईँलाई थाहा छ इन्जिनियरको तल प्यारन ब्यारेकमा त्यो समुद्रको छेउमा new territory is not very far from star ferry, but I don't like military, military is horrible, every Saturday Sunday make me terrible भन्छ हजुर।
यो चाहिँ कहाँबाट आएको भन्नुभयो?
हजुर यो हाम्रो हङकङबाट आएको, उपहार हाम्रो हर्क साम्पाङज्यूलाई पठाइदिएको।
यो चाहिँ कहाँबाट आएको उपहार?
अनि हर्क साम्पाङले चाहिँ साह्रै म कराएँ भनेर चाहिँ उहाँले मलाई उपहार दिनुभएको। म अब यो बोकेर हिँड्छु। अब यहाँ दुईवटा चाहिने रहेछ, एउटा चाहिँ अब ड्रग यताउतिमा हाम्रो हर्क साम्पाङज्यू बोल्नुहुन्छ होइन, त्यसमा चाहिँ यो लगिहाल्छ। अनि यता मलाई कराउने अलिक नपुगेको हुनाले चाहिँ मैले हाम्रो गुरुजीलाई, लोक गुरुजीलाई मागेको नि, लोक अरे भोला गुरुजीलाई, सरी भोला दाइ तपाईँलाई मागेको हो हजुर, लोक पो भनेको छु, सरी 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 भोला गुरुजी। हिजो बेलुका
तत्तेको पानी छ, पानी छ, पानी तत्तेको छ।